Welcome साथीहरू, तपाईहरुलाई चाहिँ हाम्रो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी के कुरा गर्दैछौँ भन्दा अहिले हामी नेपाली सेयर बजारमा चाहिँ आइपिओ एकदम धमाधम निष्कासन भइरहेको देखिरहेका छौँ र धेरै कम्पनीहरू आइपिओ निष्कासन हुने प्रक्रियामा छन् र निकालिरहेको छन्। त्यसमा हामी भर्खरैको कुरा गर्छौँ भने प्रभु लाइफ इन्सुरेन्सको आइपिओ गएको छ, बजारमा पर्फर्मेन्स के कस्तो गर्दैछ भन्ने कुरामा सबै दुविधामा हुनुहुन्छ। पक्कै पनि राम्रो गर्छ, तपाईँ धैर्यता गरेर बस्नुहोला। यो त अर्को पक्ष भयो भने अब यसमा चाहिँ जम्मा 50% लक्की इन्भेस्टरहरूले आइपिओ पाउनुभएको थियो, त्यो पनि जम्मा 10 किता। र हामी अगाडि बढ्छौँ भने यसमा अहिले हामी नेपाली सेयर बजारको अर्को एक्सपेक्ट हेर्छौँ भने सबैलाई खुसी पार्नको लागि एउटा अन्य कम्पनीले आइपिओ निकाल्दैछ। त्यो तपाईँ हामीले धेरैजनालाई थाहा भएको कुरा हो, जसमा चाहिँ हामीले मिनिमम 50 किता आइपिओ पाउँदैछौँ। त्यसको बारेमा म तपाईँलाई धेरै पटक बताइसकेको छु। यो एनआइएफआरए भन्ने नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ 8 करोड किता बराबरको आइपिओ आउँदैछ, जसमा तपाईँले मिनिमम चाहिँ 50 कितासम्म पाउन सक्नुहुन्छ। यो हाम्रो दोस्रो पक्ष छ भने आजको भिडियोमा हामी के कुरा गर्दैछौँ भन्दा अहिले एउटा नयाँ कम्पनीले आइपिओको एप्रुभल पाएको छ, जसलाई हामीले सिङ्गटी हाइड्रो पावर इनर्जी भन्ने गर्छौँ। भनेको एउटा हाइड्रो पावर कम्पनीको आइपिओ आउँदैछ। यो पनि अलि ठुलो परिमाणमा आइपिओ आइरहेको छ। अब आइपिओ कत्रो छ भन्ने कुराहरू गर्छौँ भने यसको एउटा सबैभन्दा पहिला त खुसीको कुरा, यो धेरै आइपिओ हाइड्रो पावरहरूको आइपिओ कुरा गर्ने हो भने उनीहरूले चाहिँ लामो समयसम्म पाइपलाइनमा बसेर पनि एप्रुभल नपाइराखेको देखिन्छ। हामीले अब C1को पाइपलाइनको लिस्टमा जान्छौँ भने टन्नै धेरै हाइड्रो पावरहरू हामी त्यहाँ भेट्न सक्छौँ र हाइड्रो पावरको लिस्ट चाहिँ धेरै जसो लामो हुने गरेको छ। किन भन्दा हाइड्रो पावरहरूले धेरै प्रक्रिया पुरा गर्नुपर्ने हुन्छ। नेपाल इलेक्ट्रिसिटी अथोरिटीसम्म उनीहरूले एप्रुभल पाएर त्यहाँबाट आइपी, त्यहाँबाट उनीहरूले इलेक्ट्रिसिटीको बेचबिखनको सम्पूर्ण कुराहरू, राइट्सहरू होइन, सम्पूर्ण कुराहरू यसले खरिद गरिसकेपछि मात्र यसले C1बाट पनि अप्रुभल पाउँछ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हाइड्रो पावरहरू लामो समय पाइपलाइनमा हुने गरेको भेटिन्छ। तर यो हाइड्रो पावरले चाहिँ छिटै एप्रुभल पाएको छ। यसको इस्यु साइजको कुरा गर्छौँ भने यसले 43,50,000 किता आइपिओ निकाल्दैछ। यसको पनि आइपिओ आउने डेट फिक्स भएको छ होइन। अर्को चाहिँ रेट भनेको 100 रुपियाँकै दरले आउँदैछ भने यसमा कुनै बुक बिल्डिङ त्यस्तो प्रिमियम भन्ने लागू छैन। इस्यु एमाउन्टको हामी कुरा गर्छौँ भने चाहिँ कति करोडको छ भन्ने कुरा गर्छौँ भने यो तपाईँले देख्न सक्नुभयो। तपाईँले 43 लाख किता भन्दै हुनुहुन्छ भने 43 करोड 50 लाख रुपियाँ बराबरको यसको आइपिओ आउँदैछ भनेपछि यो अलि ठुलो परिमाणमा रहेको छ। हाम्रो जसै अहिले भर्खर भर्खर हामी हेर्छौँ भने 10 करोड 15 करोड होइन, त्यस्तै त्यस्तै रेन्जमा 30सम्म चाहिँ आइपिओ निक्लिरहेको छ भने यसको चाहिँ केही बल्क एमाउन्टमा आइपिओ आएको छ। यो चाहिँ सबैको लागि एउटा अलि खुसीको कुरा भएको छ। हाइड्रो पावरले त्यति राम्रो the best performance नगरे पनि आइपिओ भनेपछि नोक्सानमा जाने भन्ने भएन, यसमा केही राम्रो मुनाफा चाहिँ हामी बनाउन सक्ने देख्छौँ। अब हामी यसको अन्य कुराहरू गर्छौँ भने यसको आइपिओ ओपनिङ, यसको चाहिँ दुईवटा फेजमा आइपिओ हुँदैछ। अब नर्मल इन्सुरेन्स कम्पनीहरू ब्याङ्कहरूको जस्तो हुँदैन हाइड्रो पावरहरूको, तपाईँलाई थाहा नै छ। किन भन्दा यसमा दुईवटा फेजमा आइपिओ निष्कासन हुन्छ। जुनसुकै हाइड्रो पावर आए पनि फर्स्ट फेज भनेको लोकल्सहरूको लागि हुन्छ, जो त्यो आयोजनाबाट प्रभावित छन् तिनीहरूको लागि चाहिँ फर्स्ट फेजमा आइपिओ हुन्छ। र हामी चाहिँ दोस्रो फेजमा हेर्छौँ भने त्यो चाहिँ जनरल पब्लिकको लागि हुन्छ। अब हामी फर्स्ट फेजको कुरा गर्छौँ भने चाहिँ फर्स्ट फेजमा चाहिँ फोर्थ माघ भनेको यही माघको 4 गतेदेखि लिएर 18 गतेसम्म चाहिँ यसको फर्स्ट फेजको आइपिओ आउँदैछ। फर्स्ट फेजको आइपिओ भनेको तपाईँ बुझ्नुहुन्छ, फर्स्ट फेज भन्नाले कस्तो भनिन्छ भन्दाखेरिमा जो चाहिँ लोकल्सहरूको लागि, सिम्पल बुझ्दाखेरिमा लोकल्सहरूको लागि जो चाहिँ त्यो क्षेत्रमा अहिले कहाँ कहाँकोले एप्लाई गर्न मिल्छ, तपाईँ कुन क्षेत्रको हुनुहुन्छ भने तपाईँ लोकल मानिनुहुन्छ, त म अहिले पछाडि बताउँछु होइन। तपाईँ फोर्थ माघदेखि 18 माघ भनेको यही माघ 4 गतेदेखि 18 माघ 18सम्म तपाईँ एप्लाई गर्न सक्नुहुन्छ। र त्यो बिचमा फुल्ली सब्सक्राइब भएन भने चाहिँ यो आइपिओ फागुन 3 गतेसम्म चल्नेछ। अब अप्लाई यो चाहिँ अन्य कुराहरू अन्य आइपिओ हुन्थ्यो भने पब्लिकको लागि हुन्थ्यो भने त सुरुकै दिन ओभर सब्सक्राइब हुन्थ्यो, तर यो चाहिँ अब जनरल पब्लिकको लागि नभएर लोकल्सहरूको लागि भएको छ। त्यहाँको बासिन्दाहरू कतिको अवेर छन् भन्ने कुराहरूमा डिपेन्ड गर्छ। अब हामी त्यहाँबाट हेर्छौँ भने सेकेन्ड फेज जनरल पब्लिकको लागि हुनेछ। जनरल पब्लिकको लागि चाहिँ थोरै केही पछाडि आउँदैछ। फर्स्ट फेजमा चाहिँ लोकल्सहरूको लागि आउँदैछ, 4 गते माघमा चाहिँ लोकल्सहरूको लागि। अब हामी हेर्छौँ भने यो आइपिओमा अब हामी इस्यु एमाउन्ट कत्रो आइपिओ आउँदैछ तपाईँको हामी कुरा गर्छौँ, लोकल्सको लागि कति छ, जनरल पब्लिकको लागि कति छ भनेर हेर्छौँ भने चाहिँ यसको इस्यु एमाउन्ट भनेको 43,50,000 किता, 43 करोड 50 लाख किता रुपियाँ बराबरको 43,50,000 किता यसको आइपिओ आउँदै यो 100 रुपियाँको दरले। अब हामी लोकल्सको लागि कुरा गर्छौँ भने यसको टोटल पेड अफ क्यापिटलबाट चाहिँ 10% चाहिँ जनरल पब्लिकको लागि आउँदैछ। 10% जनरल पब्लिकको लागि भनेको 14,50,000, 10% लोकल्सको लागि, सरी 10% चाहिँ लोकल्सहरूको लागि आउँदैछ। 14,50,000 किता चाहिँ लोकल्सहरूको लागि आउँदैछ, जुन चाहिँ फर्स्ट फेजमा छ। बुझ्दै हुनुहुन्छ नि? भनेपछि फागुन 3 गतेसम्म चल्नेवाला, माघ 4 गतेदेखि खुल्नेवाला आइपिओमा चाहिँ 14,50,000 किता आउँदैछ, जुन फर्स्ट फेज इस्यु हो लोकल्सहरूको लागि। र हाम्रो जनरल पब्लिकको लागि चाहिँ 20% हो, यहाँ 29 भएको रहेछ होइन। तपाईँले यसरी बुझ्नुहोस्, 20% चाहिँ जनरल पब्लिकको लागि हो, जुन चाहिँ 29 लाख किता छ। भनेपछि 10% लोकल्सहरूको लागि र 20% जनरल पब्लिकको लागि गरेर टोटलमा हामी हेर्छौँ भने 43,50,000 किता बराबरको यसको आइपिओ आउँदैछ। र यो चाहिँ टोटल यसको क्यापिटलको अनुसार 70% प्रमोटर्सहरूसँग छ, भनेको चाहिँ 70% प्रमोटर होल्डिङ छ, जम्मा 30% चाहिँ यसले आइपिओ निष्कासन गर्दैछ, जसमध्ये 10% चाहिँ लोकल्सहरूको लागि र 20% चाहिँ हाम्रो जनरल पब्लिकको लागि भनेर यसरी हामी बुझ्न सक्छौँ। अब यसको तपाईँ आह्वान पत्रमा गएर हेर्नुहुन्छ भने त्यो चाहिँ तपाईँले यसको कम्पनीको वेबसाइटमा भेट्न सक्नुहुन्छ, singatihydropower.com भन्ने, त्यहाँ गएर singatihydro.com भन्ने वेबसाइटमा गएर यसको यो आह्वान पत्र भेट्न सक्नुहुन्छ। यसमा तपाईँ राम्रोसँग हेर्नुहुन्छ भने यो कम्पनी भर्खर भर्खर यसले म्यानुफ्याक्चर गर्न अब सुरु गर्दैछ यसले, भनेपछि यसको हाइड्रो पावर प्रोडक्सन चाहिँ अब बल्ल सुरु हुँदैछ। यतिन्धरि यो कम्पनी न नाफा न नोक्सान भन्ने जस्तो छ। त्यस कारणले यसको नेटवर्थ सयको सय नै छ, आम्दानी छैन, नाफा नोक्सानी पनि छैन। अब आर्थिक वर्ष अन्य अब आउँदै गरेको आर्थिक वर्षहरूमा यसको इपिएस बढ्ने, नाफाहरू बढ्ने र यसले नेटवर्थ बढाउने भन्ने कुराहरू यहाँ देखाइएको छ। भनेपछि तपाईँले विवरण पत्र पुरै हेर्न सक्नुहुन्छ। र तपाईँलाई अब धेरैजनालाई लागिरहेको क्वेसन होला पक्कै पनि, अब को कोले एप्लाई गर्न मिल्छ त? मुख्य समस्या भनेको, मुख्य क्वेसन भनेको, मुख्य क्वेरी भनेको चाहिँ हामी को कोले कहाँ कहाँबाट अप्लाई गर्न मिल्छ भन्ने कुरामा तपाईँ दोलखा जिल्लाको बिगु र कालिन्चोक गाउँपालिकामा हुनुहुन्छ भने तपाईँले यस आइपिओमा एप्लाई गर्न सक्नुहुन्छ। बुझ्दै हुनुहुन्छ नि? भनेपछि बिगु र कालिन्चोक गाउँपालिका। अब तपाईँलाई तपाईँले त खोजेर भेटाउनुहुन्न भनेर यहाँ केही कुराहरू यहाँ मेन्सन गरिदिएको छ। सबैको सम्पूर्ण कुराहरू यहाँ पर्छ। 16 वर्षभन्दा माथिकोले कसरी बुझाउन सकिन्छ, 16 वर्षभन्दा तलकोले हामीले कसरी बुझाउन सकिन्छ, म त त्यहीँको नागरिक हो, त्यहाँबाट बसाइँ सरेर यहाँ आएको छु, कसरी बुझाउन सकिन्छ, मेरो बिहे भयो कसरी बुझाउन सकिन्छ, यी विभिन्न कुराहरू जे जे छन् यो सम्पूर्ण कुराहरू यस स्लाइडमा छ। तपाईँले अब यसमा तपाईँले अब 5 लाखभन्दा बढीको एप्लाई गर्नुहुन्छ भने तपाईँले त्यसमा प्यान नम्बर बुझाउनुपर्छ, त्यो कुराहरू पनि लेखिएको छ। अब नाबालकहरूकोबाट एप्लाई गर्दै हुनुहुन्छ भने संरक्षक गार्जेनको कुराहरू चाहिन्छ। र तपाईँले यो आइपिओमा लोकल्सको लागि, तपाईँले जुनसुकै लोकलको लागि, जुनसुकै कम्पनीको लोकलको आइपिओ भर्नुहुन्छ भने यी क्राइटेरियाहरू यो तिनीहरूमा पनि लागू हुन्छन्। मेनली कुरा गर्नुपर्दा चाहिँ अब यसमा चाहिँ तपाईँले आफ्नो अब के गर्नुपर्छ भन्दाखेरिमा तपाईँले चाहिँ अब त्यो क्षेत्रको गाउँपालिकाको अब त के हुन्छ त्यहाँको चाहिँ त्यो एउटा घालसाले खिचेको फोटोसहित त्यो स्थानीय निकायबाट तपाईँले चाहिँ यही क्षेत्रको व्यक्ति हो भनेर प्रमाणित गरेको कुनै पनि कागजात चाहिँ त्यो तपाईँसँग हुनुपर्छ। नागरिकताको फोटोकपी हुनसक्छ, जे पनि हुनसक्छ, तपाईँ एउटा फोटोसहित त्यो लगेर चाहिँ तपाईँले बुझाउनुपर्छ। अब बुझाउने कहाँ त, बुझाउने कहाँ कुरो आउँछ, बुझाउने कहाँ भन्दाखेरिमा यी विभिन्न ठाउँहरू दिएको छन्। तपाईँलाई विवरण पत्र चाहियो, कसरी के के कुराहरू गर्ने भन्ने भने यहाँ माथि मैले 5वटा लिस्ट राखिदिएको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले कहाँबाट सङ्कलन गर्ने त, फर्म कहाँ भर्ने त, यो त अब अनलाइन भर्न पनि मिल्छ, अनलाइन भर्न पनि मिल्छ। तपाईँ त्यो क्षेत्रको डिमान्ड छ भने तपाईँले पाउनुहुन्छ, तर तपाईँले फिजिकल्ली भर्नुहुन्छ भने चाहिँ तपाईँले फर्महरू कहाँ कहाँबाट कलेक्ट गर्ने भनेर यहाँ 3-4वटा लेख लोकेसन दिएको छ। जस्तै सेन्चुरी कमर्सियल ब्याङ्क लिमिटेड होइन, दोलखामा पाइन्छ। अर्को चाहिँ कालिन्चोक गाउँपालिका वडा नम्बर 2 बाबरे दोलखामा होइन, सिङ्गाटी हाइड्रो पावर आयोजनाको कार्यालयमा, नेपाल ब्याङ्क लिमिटेड दोलखामा गरेर यी 4वटा ठाउँबाट तपाईँले चाहिँ यसको फर्म कलेक्ट गर्न सक्नुहुन्छ। अब अन्य ब्याङ्कहरूलाई पनि यसको निष्कासनको जिम्मा दिएको छ, त्यो हामीलाई चाहिएन। तपाईँले चाहिँ यहाँबाट यी 4वटा ठाउँबाट कलेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँको चाहिँ त त्यही क्षेत्रको तपाईँको मेरो सेयर डिम्याट छ भने त्यहाँ पक्कै पनि एप्लाई गर्ने अप्सन दिएको हुन्छ। भनेपछि यसरी तपाईँले यसको आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँ एकदमै नयाँ हुनुहुन्छ भने म तपाईँलाई एकदम छोटकरीमा बताइदिन्छु। तपाईँलाई आइपिओ एप्लाई गर्नको लागि ब्याङ्क एकाउन्ट चाहियो, डिम्याट एकाउन्ट चाहियो, मेरो सेयर चाहियो र सिएसबाट रजिस्ट्रेसन गरेपछि तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि आसपा चार्जहरू ध्यान दिएर जुन ब्याङ्कले कम आसपा चार्ज लिन्छ त्यसैमा एप्लाई गर्दा the best हुन्छ तपाईँको लागि। अब तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेल आइकन दबाउन सक्नुहुन्छ, ताकि यस्तै सेयरमूलक ताजा ताजा जानकारीहरू, अपडेट्सहरू, नलेज रिगार्डिङ भिडियोजहरू तपाईँले यस च्यानलबाट लेखिराख्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै थियो। तपाईँलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई कुनै पनि प्रतिक्रिया छ भने पनि बताउन सक्नुहुन्छ। र मुख्य कुरा तपाईँलाई कुनै पनि टपिकमा भिडियो चाहिएको छ भने कमेन्ट गर्नुहोला, म त्यसमा पक्कै पनि बनाउने प्रतिबद्धताका साथ आज बिदा हुन्छु। Thank you, have good time, have nice day.